38,000 बुझेँ, अनि त्यहाँदेखि 30,000, 31,000 एउटा गाईको।
गाउँमै समूह मार्फत दुध सङ्कलन गरेर बजार पठाउने व्यवस्था भएपछि उहाँले एक महिनामै 38देखि 39 हजार रुपियाँसम्म दुध बेचेर कमाउनु भयो। उहाँ अहिले निकै खुसी हुनुहुन्छ।
त्यो पैसाले अब घर खर्च, घर चलाउन, म खेतीपाती जम्मै पैसा लाएर गर्ने हो। धान मकै गोड्ने, रोपेदेखिको थन्क्याउने बेलासम्म त्यही पैसा आजसम्म घर खर्च गर्नलाई अरू पैसा चलाउनु परेको छैन, त्यसैले पुगे। मेरो नाम शारदा पाण्डे। अनि यो डेरी आएकोमा धेरै धेरै धन्यवाद छ नगरपालिकालाई, उहाँहरूले धेरै सहयोग गर्नुभयो।
यो घर चाहिँ यसै गाउँको स्थानीय एकल महिला किसान शारदा पाण्डेको हो। अरू एकल महिला दाजु भाइ छोरा भतिज नातिहरूलाई पनि अर्काको काम गर्नभन्दा, विदेश जानभन्दा आफूले घरधन्दा सकेर आफ्नै घरमा दुई चारवटा गाई पालेर अर्थोपार्जन गर्न सकिन्छ, घर परिवार चलाउन सकिन्छ भनेर उहाँले गाई पाल्न, भैँसी पाल्न आह्वान पनि गर्नुभएको छ।
सकेसम्म एउटा दुईटा तिनवटासम्म चारवटासम्म एकजनाले सजिलै घर दिनभरि बसेर चारवटा गाई पाल्न सक्छन्। अनि त्यसो गर्ने भने घर खर्च, औषधि उपचार, केही रोग लागिहाल्यो भने उपचार गर्न पनि सजिलो हुन्छ, अनि बच्चा बच्ची पढाउन सजिलो हुन्छ। यसो गर्नुपर्छ भनेर यहाँका दिदीबहिनीलाई भनेको छु मैले।
उहाँ चाहिँ जुडी खोलाको स्थानीय युवा किसान सत्यजित श्रेष्ठ।
नमस्ते, मेरो नाम सत्यजित श्रेष्ठ। म चाहिँ विगत 8 वर्षदेखि काठमाडौँमा काम गर्थेँ अनि अहिले चाहिँ म आफ्नै गाउँमा फर्केर आएको छु। यहाँ आएर चाहिँ मेरो सानो व्यवसाय अहिले मैले पहिलामा चाहिँ एउटा गाईबाट स्टार्ट गरेको हो। एउटा गाईबाट चाहिँ राम्रै देखेको भएर अनि त्यसपछि चाहिँ मैले अहिले दुईवटा गाई चाहिँ अर्को होलिस्टिन जातको थपेको छु।
काठमाडौँमा बसेर पेसा व्यवसाय गरिराख्नुभएका सत्यजित श्रेष्ठ गाउँमै किसानको समूह खुलेर दुध सङ्कलन गरेर त्यो दुधलाई बजार पुर्याउने प्रबन्ध मिलिसकेपछि अहिले फेरि गाउँमा फर्किएर गाई पाल्न सुरु गर्नुभएको छ।
हाम्रो अहिले यस च्याङ्ली जुडी खोला पालुङटार नगरपालिका 7 मा स्थापना भएको जुडी खोला दुग्ध विकास संस्थान छ। अनि यो दुध चाहिँ हामीले त्यहीँ नै अहिले लगेर बुझाउने गर्दछौँ।
हामीले यहाँभन्दा पहिला 20औँ वर्ष 30औँ वर्ष वस्तु पाल्यौँ है, केही आम्दानी निकाल्न सकेन। अनि अहिले चाहिँ यो समूह बनेर गाई भैँसी नगरपालिकाले दियो, गाई पनि दियो, भैँसी नि दियो। अनि यो अहिलेसम्मको सबैभन्दा यो नगरपालिकाभरिको दुध धेरै दिने हाम्रै गाई हो। भैँसी चाहिँ अरूको 10वटा भैँसी ल्याए यहाँ समूहमा, हाम्रो चाहिँ भरे भोलि भए भोलि ल्याउँछ पर्सि ल्याउँछ भए।
अहिले 3वटा गाई छन्। बिस्तारै यसलाई राम्रो भयो भने बढाउँदै लैजाने योजना पनि बनाउनु भएको छ।
अब मैले चाहिँ अब घाँसको चाहिँ बिउहरू सार्दैछु, सुपर नेपियर, रेड नेपियरहरू चाहिँ बिस्तारै। अनि त्यो घाँस चाहिँ अलि राम्रोसँग चाहिँ व्यवस्थापन भइसकेपछि चाहिँ मैले अन्य 10वटा गाई चाहिँ थप्ने विचार गरिरहेको छु।
गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 7 जुडी खोला भन्ने यस ठाउँमा कृषक समूह गठन गर्नुपर्छ, कृषकहरूको दुध सङ्कलन गरेर त्यसलाई बजारसम्म पुर्याउनुपर्छ र अर्थोपार्जनमा केही भए पनि सहयोग पुर्याउनुपर्छ भन्ने यो उद्देश्य कसरी आयो, समूहले के कस्ता काम गर्दै आएको छ र समूह खुलिसकेपछि र यसले दुध सङ्कलन गरेर बजारसम्म पुर्याउन थालेपछि किसान कसरी लाभान्वित भएका छन् भन्ने बारेमा चाहिँ आज हामी यस समूहका अध्यक्ष अर्जुन बहादुर पाण्डेसँग गफगाफ गर्छौँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
ठ्याक्क यो तपाईँहरूले दुध सङ्कलन गरेर यस ठाउँको दुध बजारमा पुर्याउन थाल्नु भएको कति भयो?
हामीले यस जुडी खोला टोलमा एउटा कृषक समूह बनाउने र यसलाई किसानहरूको केही समस्याहरू दैनिक जीविकोपार्जन गर्ने उद्देश्यले 2079 पुसको 8 गते एउटा कृषक समूह गठन गरेका थियौँ र त्यसमा हामीले नगरपालिकामा र कृषि शाखामा लगेर यो दर्ता गरियो र यो दुध उत्पादन चाहिँ हामीले 2080 साउनको 20 गतेबाट सुरु गरेका हौँ र पहिलो दिन हाम्रो 60 लिटर दिन दुध सङ्कलन गरेका थियौँ र यहाँ सङ्कलन गरेको दुध हामीले याम्पाको सहकारीसम्म लगेका छौँ।
तपाईहरुले दुध सङ्कलन गरेर बजार पठाउनुभन्दा पहिला यहाँका किसानले गाई भैँसी नै पाल्दैनथे कि त्यो दुध के गर्थे, दुधै उत्पादन हुँदैन थियो कि त्यो दुधको व्यवस्थापन कसरी हुन्थ्यो त?
अब पहिला नि सामान्य यहाँको लोकल किसिमका गाई भैँसीहरू पालिन्थ्यो र दुध बेच्ने पेसा चाहिँ थिएन र भैँसीको अलिअलि घिउहरू बनाएर बेच्ने चलन थियो, त्यही थियो।
तपाईहरुले अब समूह बनाएर किसानहरू एकजुट भएर दुध सङ्कलन गरेर त्यो दुधलाई बजार पठाउन थालेपछि किसानलाई चाहिँ के फाइदा भएको छ? एउटा किसानलाई जसले एउटा मात्रै गाई पनि पालेको किन नहोस् के, उसलाई के फाइदा भएको छ?
अब उहाँहरूलाई के भएको भने अब अहिले यो हाम्रो दुध सङ्कलन गरेर दुध बिक्री गर्न थालेपछि अब पैसा आउँछ अनि त्यही पैसाले चाहिँ हाम्रो नुन तेल भुटुन मसला अब गाउँघरमा बसी सबै खर्चहरू हुन्छ, त्यो नगदी चाहिँ आम्दानीको बाटो चाहिँ भयो।
अब हामीले यहाँका स्थानीय किसानहरूसँग अध्यक्षज्यूसँग कुराकानी गर्नुभन्दा पहिला गफ गरेका थियौँ। एउटै गाईको दुध बेचेर महिनामा 38-39 हजार रुपियाँसम्म बुझ्ने किसानहरू पनि हुनुहुँदो रहेछ तपाईँको गाउँमा। त्यो त उहाँले व्यक्तिगत रूपमा बुझेको रकम भयो। संस्थागत रूपमा तपाईँहरूको समूहले चाहिँ एक दिनमा कतिको दुध बेचिराखेको छ आजको दिनमा यस गाउँबाट?
अब आजको दिनमा एक दिनमा 31,000सम्मको दुध यहाँनिर गएको छ। अब बिहान र बेलुका गरेर 31,000 32,000सम्मको दुध यहाँनिर गएको छ।
भनेपछि जुडी खोला भन्ने यो गाउँमा
जुडी खोला बहुउद्देश्यीय कृषक समूहबाट एक दिनको दुध 31,000 32,000सम्मको यहाँबाट दुध हामीले पठाएका छौँ।
गाउँले दैनिक 31,000 रुपियाँ भित्रिआएको छ है, जुन पहिला थिएन।
भित्रै थिएन।
यो त सफलता होला नि।
यो सफलता हो। हामीले कृषि समूह बनाइयो, त्यसपछि नगरले हाम्रो पालुङटार नगरपालिकामा पशु के अरे दुध र मासुमा आत्मनिर्भर 79-80को कार्यक्रममा उहाँहरूले त्यो सूचना निकाल्नुभयो। त्यसमा हामीले निवेदन राखेका थियौँ र यो नगरको अनुदान छ, नगरपालिकाबाट हामीलाई पुरै सहयोगहरू छ। गाईलाई 40,000 र भैँसीलाई 60,000 रुपियाँ उहाँले दिनुभयो र आधी पैसा हामीले आफ्नो व्यक्तिगत पैसा खर्च गरेर यो हामीले खरिद गरे हो।
प्रत्येक किसानलाई त्यति दिनुभयो?
प्रत्येक किसानभन्दा पहिलाको लटमा 10वटा भैँसी र 5वटा गाई हो र दोस्रो लटमा चाहिँ हाम्रो 17वटा गाई यो जुडी खोला बहुउद्देश्यीय कृषक समूहलाई अनि यो खरे बहुउद्देश्यीय कृषक समूहलाई 10वटा गाई र ओडा यो 7 नम्बर ओडा कार्यालयबाट पनि यो दुधमा आत्मनिर्भर गर्ने भनेर उहाँहरूले पनि गाईमा अनुदान थियो, त्यो ओडा कार्यालयबाट दिएको गाईको अनुदान पनि अनुदानको गाईको दुध पनि यहाँ आउँछ।
अहिले चाहिँ तपाईँहरूको यो कृषक समूहमा कति किसानले दुध ल्याएर यहाँ सङ्कलन गर्नुहुन्छ?
अहिलेसम्म हाम्रो 65जना किसानहरूले यहाँ दुध सङ्कलन गर्नुहुन्छ र त्यो मध्येमा अब कोहीको भैँसीहरू सुक्या हुनाले त्यो 65 जनै सबैले चाहिँ ल्याउनुहुन्न, तर सङ्ख्या चाहिँ हाम्रो 65 जना पुगे।
कति लिटर जान्छ अरे अहिले दिनमा?
अहिले दिनमा 460 लिटर दुध जान्छ बिहान बेलुका गरेर
बिहान बेलुका गरेर गाई भैँसीको दुइटैको गरेर।
गाई भैँसीको।
अब तपाईँहरूको राज्यसँग अपेक्षा के छ त? राज्यले अलिअलि सहयोग नगरेको पनि रहेनछ, सहयोग गरेकै रहेछ होइन तपाईँहरूलाई अगाडि बढ्ने मामलामा। अझ एउटा दुईटा गाई भैँसी पालेका किसानले त्यसलाई बढाएर 10-15वटा बनाउने, जसरी अहिले जुडी खोला गाउँले दैनिक 31,000को दुध बेचिराखेको छ भने एउटै किसानले त्यति मात्रामा दुध बेच्न सक्ने क्षमता बनाउनको लागि राज्यसँग तपाईँहरूको अपेक्षा के छ? किसानले कस्तो अपेक्षा राख्छन्?
अब यो कस्तो हो भने आश त मान्छेलाई अब अलि थोरै दिए धेरै आश लाग्छ है, यो मान्छेको जातको यो बानी नै हो। र तैपनि अब फेरि अब यो ल्याउने नि हामी ल्याउनेले त ल्याइयो, नल्याउने कृषक किसान समूहहरू नि सदस्यहरू नि हुनुहुन्छ, उहाँहरूलाई पनि केही अनुदान दियो भने अलि थपिन्थ्यो कि भन्ने हाम्रो उद्देश्य हो। र अब यो हाम्रो बाटोको अलि असुविधाहरू छ, यो बाटोहरू बन्ने हो भने हामीलाई अलि बढी सुविधा हुन्थ्यो भन्ने कुरा हो। र हामीलाई सहयोग चाहिँ यो नगरपालिका पशु शाखा कार्यालय यो पुरा सहयोग चाहिँ छ अहिलेसम्म
अहिले तपाईँहरूको दुध बिहानको बिहानै बेलुकाको बेलुकै पठाउनु पर्ने बाध्यता छ है।
छ,
बाटो बिग्रे पनि, पानी परे पनि नपरे पनि तपाईँको दुध बजारमा पुगेन भने नष्ट हुने अवस्था छ।
नष्ट हुने अवस्था चाहिँ छ।
अब यो तपाईँले चिलिङ भ्याट ल्याएर राख्नु भएको छ, यो कहिले सञ्चालन हुन्छ? र एक दुई दिन बाटो नै बन्द भए पनि तपाईँहरूले दुध सङ्कलन गरेर त्यसलाई खेर जान नदिनको लागि यो त सञ्चालन गर्नुपर्ने भयो।
अब यो ल्याएको अहिले भर्खर 6-7 दिन मात्रै भए र हामीले यहाँबाट डाइरेक्ट चाहिँ दुध लाने व्यक्तिहरू हामीले कम्पनीहरू खोजिरहेका छौँ र त्यो नमिलेका कारणले नै हामीले यो सञ्चालन गर्न नसकेका। अब हामी जति सक्दो छिटोभन्दा छिटो यो चिलिङ भ्याट चाहिँ सञ्चालन गर्ने स्थितिमा हामी छौँ।
यसले कति क्षमताको छ, कति दुध चाहिँ यसले भण्डारण गरेर राख्न सक्छ?
यो 1000 लिटर क्षमताको हो र हामीसँग अहिले हाम्रो यहीँ मात्रै 460 लिटर दुध हुन्छ र हाम्रो यही पालुङटार नगरपालिकाको वडा नम्बर 9मा 9 सेरा भन्ने ठाउँमा पनि हाम्रो त्यहाँका केही किसानहरूले चाहिँ दुध त्यही याम्पा सहकारीसम्म लैजानुहुन्छ र हाम्रो यो के अरे चिलिङ भ्याट सञ्चालन भएपछि उहाँहरूको दुध पनि यहाँ ल्याउने भन्ने कुरो भइरहेको छ। यसमा अब करिब करिब एक दिनमा सेराको दुध पनि आयो भने यहाँ 700 लिटर जति दुध हुन्छ। 3 थाकको दुधले चाहिँ यो भरिने चाहिँ सम्भावना छ,
त्यही भएको भएर यसलाई सञ्चालन गरिसकेपछि दुधको मात्रा अझै बढ्छ होइन?
अझै बढ्छ। र नगरपालिकाबाट हामीले मेयर साहबको बाडी नै के सुनेछौँ भने यो भरिएको भोलिपल्ट तपाईँहरूलाई अर्को चिलिङ भ्याट दिन्छौँ भनेर उहाँले बोलिसक्नु भएको। हामीले यो बारेमा चाहिँ हामी ढुक्क छौँ।
मेयर साहबलाई चिलिङ भ्याट मात्रै होइन, बाटो पनि बनाइदिनु पर्यो भन्नु पर्यो कि
होइन भन्नुभएको उहाँले के बोल्नु भएको भने अस्ति नै हाम्रो यहाँ साधारण सभामा आउँदाखेरि पनि तपाईँहरूको एक दिनको दुध पनि यहाँ रोकिन दिने छैन भनेर उहाँले बोलेर जानुभएको।
हो? पुरा कति गर्नुहुन्छ त्यो त तपाईँहरूले जिताएको मेयर साहब, तपाईँहरूलाई थाहा होला होइन?
होइन, काम अहिलेसम्म हामीलाई राम्रै सहयोग छ, अझै पनि सहयोग गर्नुहुन्छ भने हामीलाई पूर्ण विश्वास छ।
नेपालका अहिले प्राय गाउँमा मान्छे छैनन् है, सक्ने मान्छे बजार गएका छन्, नसक्ने पनि अब बलिया बाङ्गा पाखुरा भएका विदेश गएका छन्। गाउँमा मान्छे अडिन सकेको अवस्था छैन। तपाईँहरूले यो कृषक समूह गठन गरिसकेपछि र एउटा दुईटा गाई भैँसी पालेर पनि महिनामा 30-40 हजार रुपियाँ घरमै बसेर कमाउन सकिन्छ भन्ने यो एउटा मिसाइल छोडिसकेपछि मान्छे तपाईँको यो जुडी खेलामा अब अडिन सक्लान्, त्यस्तो लक्षण केही देखिएको छ यो बिचमा?
होइन, यहाँ चाहिँ अहिले के भएको भने यो जग्गा जमिन बाँझो भएर यो मेरो जग्गा अध्या खाइदिनुहोस् न हजुर, यता खाइदिनुहोस् न भनेर अलिकति मान्छेहरूलाई भन्नुपर्ने व्यवस्था थियो। र अहिले पशुपालन गर्न थालेपछि यो बाँझो जग्गाहरूमा चाहिँ घाँस लगाउने र एउटा सामान्य पहिला हाम्रो यहाँका किसानहरूले एउटा भैँसी पाले नि एउटा र गाई त त्यतिखेर पाल्ने चलन थिएन पहिला, यो गाई भित्रिया थिएन।
यस्तो गाई नै भित्रिएको थिएन।
र अहिले यो हामीले यो समूह गठन गरेर यहाँ दुध सङ्कलन गर्न थालेपछि दुईवटा पाल्न थाल्नु भयो र त्यो बाँझो रहेको जग्गाहरूमा पनि घाँसपात लगाएर घाँस खेती गरेर चाहिँ यो राम्रै छ। र यहाँ यसो बाहिर बस्ने मान्छेहरूले पनि यहाँ के भन्नुभएको भने त्यहाँ राम्रो काम सञ्चालन भएको रहेछ, यो चाहिँ ठिक छ। हामी पनि पछि यो बाहिर विदेश जाने कुरो सधैँ होइन, जाहिर खाने कुरो पनि सधैँ होइन, फर्केर आएपछि यसलाई धानेर राख्नुहोस् तपाईँहरू, हामी आएपछि यसलाई सहयोग गर्छौँ भनेर उहाँहरूले पनि बोल्नु भएको।
गाउँ छोडेर बजार गएका मान्छेहरू फर्केलान् त?
अब सबै फर्किन्छन् भन्ने त छैन, ग्यारेन्टी लिने कुरो भएन, तैपनि अब हामी सकेसम्म यसलाई चलाएर यसलाई दिगो बनाउने चाहिँ हाम्रो उद्देश्य छ।
ग्यारेन्टी लिने कुरो भएन। आधार जे होस् बनेको छ।
हामीले स्थापना गरे
हो अध्यक्षज्यू, हामी कुराकानीको अन्तिममा छौँ। तपाईँका कृषक अरू साथीहरू राज्य संयन्त्रलाई केही भन्न मन लागेको छ अथवा मैले सोध्न छुटाएको केही कुरा छ भने जोड्न सक्नुहुन्छ है हजुरले।
होइन। अब सबैले अब यही हो कुराहरू। अब सहयोग गर्नुभएको सबै किसान दाजुभाइहरूले, म अध्यक्ष भए पनि मलाई यहाँ सम्पूर्ण किसानहरूले मलाई सहयोग गर्नुभएको। अब उहाँहरूको सल्लाह अनुसार नै मैले काम गर्दै गएको छु। अब मैले कुनै काम यसो गल्ती हुन लाग्यो भने उहाँहरूको सल्लाह पनि मैले मान्नुपर्छ। र अहिलेसम्म हामीलाई नगर यो कृषि भेटनेरी यो घाँसहरू के अरे यो भिटामिनहरू उहाँहरूबाट पनि हामीलाई धेरै सहयोग भयो र यहाँका किसानहरूले पनि आफूले दुःख गरे अनुसार अब यहाँ दुध लिएर आउनु भएको। अब 1 लिटर आधा लिटर ल्यायो भने यो भर्खर खुलेको संस्था हो, यसलाई हामीले धान्नुपर्छ भन्ने यहाँ सबैको उद्देश्य छ। यही नै हो।
हस् अध्यक्षज्यू, तपाईँहरूको यो अभियान सफल होस्, हाम्रो शुभकामना छ। एउटा दुईटा गाई पालेका किसानले बढाएर 10-15वटा 20-25वटा पालुन् है, त्यो अवस्था आओस्। आजको कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
धन्यवाद सर। अब हजुर पनि कहाँ कहाँदेखि आएर तपाईँहरूले पनि हाम्रो यो जुडी खोला यो कुनाको ठाउँमा यो आइदिनु भयो, तपाईँहरूले पनि दुःख गरिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद छ। हस्, नमस्कार।